जय श्रमदान। धन्यवाद छ हाम्रा कार्यक्रम सञ्चालिका जेनजी बहिनी भन्नुपर्छ हाम्रा सजिना बहिनीलाई धेरै धेरै धन्यवाद छ। आजको यस जेनजी चौतारी हैन, जेनजी चौतारीका कार्यक्रमका सभाध्यक्षज्यू र श्रम संस्कृति पार्टीका यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका हाम्रा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा श्रम पिता हर्क साम्पाङज्यू र हाम्रा केन्द्रबाट पाल्नुभएका हाम्रा अगुवा केन्द्रीय श्रमदाताज्यूहरू, प्रदेशबाट पाल्नुभएका प्रदेशका हाम्रा अगुवा श्रमदाताज्यूहरू, जिल्लाका श्रमदाताज्यूहरू, साथै यस नगरका श्रमदाताज्यूहरू, सबैजनालाई हार्दिक नमस्कार, जय श्रमदान। र हामीलाई देश विदेशबाट हेरिरहनुहुने यो ऐतिहासिक जेनजी पार्क भन्नुपर्छ, यो जेनजी चौतारी, जेनजीको नाममा सायद लाग्छ पहिलोचोटि यस्तो तपाईँको चाहिँ नि जेनजी चौतारी कुनै पनि निर्माण भइरहेको छ भने यदि यही बराह क्षेत्रमा भइरहेको छ र यो एउटा देवभूमिमा साँच्चै नै आज हाम्रा शहीद भएका यो देश र राष्ट्रका लागि शहीद भएका जेनजी भाइ बहिनीहरू, जेनजीहरूको लागि यो एउटा अत्यन्तै यो हाम्रो उहाँहरूको लागि एउटा श्रद्धाञ्जली मात्रै नभएर उहाँहरूलाई एउटा ठुलो सम्मानको साथ यो एउटा चौतारा निर्माण भएको छ। यो चौतारा निर्माणमा सहयोग गर्नुहुने, देश विदेशबाट सहयोग गर्नुहुने र समर्थन गर्नुहुने र यो निर्माणमा सहभागी हुने श्रमदाताज्यूहरू सबैजनालाई हार्दिक धन्यवाद भन्न चाहन्छु र उहाँहरूलाई धेरै धेरै स्वागत धन्यवाद भन्दै उहाँलाई एकचोटि सबैले जोरदार ताली बजाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। र मलाई यो बराह क्षेत्रको यो श्रमदान मलाई अत्यन्तै महत्त्वपूर्ण लाग्छ। हरेक वर्ष यहाँका श्रमदानहरूमा म यहाँका वार्षिक श्रमदानमा यसपालि लास्ट टाइम मात्रै म भ्याइनँ, किन भन्दाखेरि किन पनि मलाई यो ऐतिहासिक लाग्छ भने सायद धरानबाट जब हाम्रा श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हाम्रा माननीय हर्क साम्पाङज्यू जो मेयर हुनुहुन्थ्यो, मेयर हुँदै गर्दाखेरि उहाँहरूले पहिलोचोटि धरान बाहिरका श्रमदातालाई आधिकारिक रूपमा श्रमदाता घोषणा गर्नुभएको भनेको हाम्रो सूर्य बस्नेतजी नै हुन्छ। उहाँलाई एकदम जोरदार ताली बजाइदिनुहोस् फेरि पनि। उहाँले यो श्रमदान अभियान यसरी अगाडि बढाउनु भयो कि हरेक ठाउँबाट श्रमदान कसरी गर्ने, कसो गरेर गर्ने भन्दा मैले धेरैजना हाम्रो नयाँ ठाउँबाट नयाँ तपाईँको पालिकाहरूमा जोडिने हुनेहरूलाई उहाँको पेजमा गएर एकचोटि हेर्नुहोस् है भन्थेँ क्या मैले, है। हाम्रो भुइँकवि सूर्य बस्नेतको पेजमा गएर हेर्नुहोस् उहाँले कसरी चलाइरहनु भएको छ। तपाईँहरूको चाहिँ स्थानीय सरकार प्रमुख हुनुहुन्छ, मेयर हाम्रा अध्यक्षज्यू हुनुहुन्छ, तपाईँहरूलाई सजिलो भयो, तर हामीले चाहिँ कसरी चलाउने भनेर प्रश्न गर्दाखेरि चाहिँ मैले जहिले पनि उहाँको उदाहरण दिने गर्थेँ। अनि उहाँले यो अभियानलाई यति निरन्तरता दिनुभयो कि साँच्चै भन्ने भने अचम्म लाग्छ मलाई। उहाँले घरिघरि एक्लै पनि श्रमदान गरिरहेको देख्दाखेरि मलाई पनि अचम्म लाग्थ्यो। हाम्रो अध्यक्षजी पनि कहिलेकाहीँ सुरुमा एक्लै पुगिराख्नुहुन्छ क्या, अझै पनि कहिलेकाहीँ ल मेलामा पुगेँ भनेर उहाँले चाहिँ अनि जब भिडियो बनाएर हाल्छ हत्तपत्त सबैजना आइपुगिरहेको हुन्थ्यो। कहिलेकाहीँ नेतृत्व भनेको चाहिँ के हो त भन्दाखेरि लिड बाई इक्जाम्पल भन्छ होइन, नेतृत्व पहिला अगाडि गएर गर्छ अनि अरूलाई गर्न लगाउँछ। त्यो काम चाहिँ श्रम संस्कृति पार्टीको मूल आत्मा पनि हो। फेरि त्यो कुरालाई उहाँले अक्षरशः पालन गर्नुभएको छ। र मलाई एउटा अचम्म लाग्दो कुरा तपाईँलाई म भन्न चाहन्छु। सुरुमा हामीले यो श्रम संस्कृति पार्टी इस्टाब्लिस हुनुभन्दा अगाडि अब जब श्रमको एउटा लहरलाई यति भव्य साथ अगाडि बढ्दै गर्दाखेरि हाम्रा सूर्य बस्नेतज्यूले एउटा शब्द बोल्नुभयो, अब श्रम संस्कृति यो जुन अब श्रम संस्कृतिलाई विश्वव्यापी रूपमा बनाउनुपर्छ, अगाडि बढाउनुपर्छ भनेर एउटा हर्कवाद भन्ने एउटा शब्द उहाँले एउटा कविता मार्फत मलाई वाचन गरेको सायद मलाई अचम्म लाग्छ। त्यतिखेर त्यो हर्कवाद भन्ने एउटा शब्द उहाँले निकाल्नु भएको थियो मिडिया मार्फत होइन। त्यहाँबाट चाहिँ यो हर्कवादलाई यसरी अगाडि बढाउनको लागि उहाँ लागि पर्नुभयो कि उहाँको तर्फबाट उहाँले आफूलाई त्यो रूपमा ढाल्नु पनि भयो। जबकि हाम्रा श्रद्धेय अध्यक्षज्यूले आफ्नो जस्तो तरिकाले गर्नुहुन्छ म त्यस्तै तरिकाले गर्छु म अगाडि भनेर उहाँले निरन्तर यहाँ लागिराख्नु भयो, लागिराख्नु भयो, अहिले पनि लागिरहनु भएको छ र यति धेरै उहाँले निर्माणहरू कामहरू गरिरहनु भएको छ। आज गर्नेले त धेरैले गालीहरू गर्छन् हामीलाई, होइन, विभिन्न विरोध गर्छन्, क्युआर पार्टी भन्छ, तर हामीलाई कसले के भन्यो, कतिले गाली गर्यो, कतिले हामीलाई चाहिँ विरोध गर्यो भन्ने कुराको इतिहासमा लेखाजोखा हुँदैन। तर श्रम गर्ने र श्रम गरेर निर्माण गर्ने हातहरूको इतिहासले लेखाजोखा गर्छ। उदाहरणको लागि तपाईँहरू अहिले यहाँ स्वयं हुनुहुन्छ, किन हुनुहोस् त? हो, यही तरिकाले अब हामी निरन्तर अगाडि बढिरहने हो। हामीलाई कसले के भन्छ हामीलाई त्यो हामीलाई फरक पर्दैन, तर हामी के गरिरहेका छौँ, हामीले के रोपिरहेका छौँ, के निर्माण गरिरहेका छौँ, त्यो हाम्रो महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दाखेरि हामी निरन्तर लागिरहेका छौँ, लागिरहनेछौँ र यो अभियानमा पक्कै पनि हाम्रा सूर्य बस्नेतजी लगायत इन्टायर हाम्रो बराह क्षेत्र नगरपालिका कमिटी अगाडि बढ्नुहुनेछ र तपाईँहरूले गर्नुभएको कामलाई होइन आउने दिनमा अझ धेरै हाम्रा चाहिँ बराह क्षेत्रवासीहरूले पनि तपाईँहरूको कामलाई, तपाईँहरूले गर्नुभएको श्रमदानबाट आज चाहिँ उहाँहरूले लाभान्वित हुनेछ भन्ने मलाई विश्वास लागेको छ। र सबैजनालाई यति भन्न चाहन्छु, तपाईँहरूले यो गर्नुभएको एउटा ऐतिहासिक काम, अब यो नयाँ इतिहास बनाउँछु भन्दा नै यहाँबाट सुरुवात भएको छ। धरानमा पनि एउटा जेनजी पार्क त बन्दैछ, तर पनि हाम्रो जेनजी पार्क बन्दै गर्दाखेरि जेनजी चौतारी अझ छिटो उद्घाटन भयो होइन। त्यस कारणले गर्दा अत्यन्तै खुसी लागेको छ। तपाईँहरूले यो कामलाई इतिहासमा पहिलो दर्ज गर्नुभएको छ। तपाईँहरूलाई बधाई भन्न चाहन्छु बराहवासीलाई र देश विदेशमा सहयोग गर्नुहुने र श्रमदान गर्नुहुने हाम्रा अगुवा श्रमदाता हाम्रो चाहिँ सूर्य बस्नेतज्यूको अगुवाईमा यो काम भएको छ। पक्कै पनि बराह क्षेत्र नम्बर बराह क्षेत्रले चाहिँ यो विषयमा चाहिँ आउने दिनमा उहाँले गर्नुभएको योगदानलाई इतिहासमा पक्कै पनि सम्झिरहनेछ भन्ने मलाई पूर्ण विश्वास लागेको छ। र यति भन्न चाहन्छु, सबैजना जुटौँ, काम गरौँ। कामले मात्रै हो परिवर्तन देखाउने भनेको, गफ गरेर भाषण गरेर भन्दा पनि हामी काम गर्ने भएकोले गर्दाखेरि यसरी नै हामी निर्माणका कामहरू गर्दै जाउँ र यसरी नै अगाडि बढ्दै जाउँ भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय मातृ।
हेलो, सबैलाई जय श्रम अभिवादन, नमस्ते। आजको यो हाम्रो जेनजी चौतारीको उद्घाटन समारोहका सभाध्यक्ष हाम्रो भुइँ कवि सूर्य बस्नेत दाजु, आजको प्रमुख अतिथि श्रमपिता माननीय हर्क साम्पाङज्यू, हाम्रो केन्द्रीय सहमहासचिव समीर तामाङज्यू, अग्रज हाम्रो केन्द्रीय सदस्य कुन्दन दाई, अविरल दाई, सोताङ दाजु लगायत सम्पूर्ण केन्द्रीय सदस्य हाम्रो आदरणीय चेली चन्द्रकला याख्या लगायत सम्पूर्ण केन्द्रीय सदस्य, प्रदेश सदस्य र जिल्ला र पालिका सम्पूर्ण मेम्बर्सलाई र उपस्थित हाम्रो सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई मेरो फेरि पनि श्रम अभिवादन। आज हामी जेनजी आन्दोलन पछिको यो पहिलो इतिहास भन्नुपर्छ। हाम्रो भुइँ कवि सूर्य बस्नेत दाजु एकदमै श्रम अगुवा दाई हुनुहुन्छ। हर्क साम्पाङज्यूको श्रममा अभियानमा सुरुकालदेखि नै डे वानदेखि नै जोडिनु भएको हाम्रो भुइँ कवि हाम्रो सूर्य कवि दाईलाई म एकदमै हृदयदेखि नै सम्मान र स्यालुट गर्न चाहन्छु। कोका वानको अभियानमा पनि उहाँले आएर हामीलाई श्रमदानमा सरिक भएर कोका खानेपानी सम्पन्न गर्नलाई पनि उहाँको ठुलो योगदान छ। र उहाँले हामी स्वतन्त्र नागरिक समाज हुँदाखेरि उहाँले सचेत पराक्षेत्र भनेर यहाँनिर सरसफाइ अभियानदेखि लिएर यहाँ नालाहरू खन्दै गरेको, यहाँको पब्लिक, यहाँको स्थानीयलाई श्रमदानमा जोड्नु भएको दिन हिजो जस्तो लाग्छ, आज वर्षौँ बितिसक्यो। र हाम्रो सूर्य कवि दाईको बारेमा अलिकति म बोल्नै पर्छ। उहाँसँग हामीले गुप्त बराहमा पनि आजभन्दा 3 वर्ष पहिला श्रम अभियान चलाएको थियौँ र उहाँ प्रत्येक हाम्रो अभियानलाई एउटा अभिभावकको रूपमा, मूल खम्बाको रूपमा हामीसँग सहकार्य हुनुहुन्छ। र सम्पूर्ण म यो आजको यो कार्यक्रमबाट के भन्न चाहन्छु भने केन्द्र, प्रदेश, जिल्ला प्रत्येक तहका साथीभाइलाई म के भन्न चाहन्छु भने भेट्नु जुट्नु महत्त्वपूर्ण रहेन, तर पनि भेट भइसकेपछि दुःख सुखमा प्रत्येक अभियानमा लामो यात्रा गर्नु चाहिँ इम्पोर्टेन्ट हुन्छ र महत्त्वपूर्ण हुन्छ। यसरी नै भुइँ कवि जस्तै लामो सहयात्रामा तपाईँहरू जोडिनुहुन्छ भन्ने पुनः म विश्वास गर्न चाहन्छु। यो श्रम संस्कृतिको म केन्द्रीय संस्थापक सदस्यको नाताले म तपाईँहरूलाई सम्पूर्णलाई म आह्वान तथा अनुरोध पनि गर्न चाहन्छु। र आजको जेन जि चौतारीको समुद्घाटन श्रम पिताजीबाट अघि भइसकेको छ। यहाँ अगाडि पुरा फोटोहरू 45 जना हाम्रो 23 र 24 गतेको जेन जि आन्दोलनमा शहादत प्राप्त गर्ने सम्पूर्ण जेन जि सुरक्षाकर्मीहरूलाई म हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। आज वास्तवमा जसको यहाँ फोटो लागेको छ उहाँहरूको रगत, पसिना होइन रगतले गर्दा आज सत्ता शक्ति परिवर्तन भएको छ। पक्कै पनि त्यो सत्ता र शक्तिले कुन बाटो लिइरहेको छ भन्ने कुरा हामीले भित्रबाट अध्ययन गरेका छौँ। र विगतमा भोटको बेलामा आजको माननीय प्रधानमन्त्रीज्यूलाई म भन्न चाहन्छु, मेरै सहकर्मी, मेरै एज उमेरको हुनसक्छ, उहाँले स्टेटस लेख्नु भएको थियो, सुदूर पश्चिम दूर नहीं झिकै झिकै माया तमलाई भनेर चाहिँ स्ट्याटस लेख्नु भएको थियो भोट माग्दाखेरि। तर सुदूर पश्चिम टाढा छैनौ तिमीलाई मुटुभरिको माया चाहिँ हर्क साम्पाङले चाहिँ प्रमाणित गरेर 85 दिनमा 500 एभब श्रमदाताहरू सुदूर पूर्वबाट सुदूर पश्चिममा गएर एउटा प्रमाण र मायाको चिन्ह दिएर आइसकेको छ। र भन्न चाहन्छु, अहिले यो जेन जि आन्दोलन पछिको यो परिवर्तनको सङ्घारमा हामी यात्रा गर्दै गर्दाखेरि सरकारलाई पनि म अलिकति सही ट्र्याकमा आउन पनि अनुरोध गर्न चाहन्छु। र यहाँबाट श्रम अभियानमा, दार्चुलाको श्रम अभियानमा यहाँ बराक्षेत्र नगरपालिकामा थुप्रै हाम्रो अग्रज दाईहरू, चेलीबेटीहरू पनि त्यहाँ श्रमदानमा सरिक हुनुभएको थियो। र उहाँहरू लगायत जति पनि हामीले 300 दिनभित्र हामीले 85 डेजमा हामीले श्रमदान गर्दै गर्दाखेरि नेपाल अधिराज्यभरिबाटै आउनुभएका महान श्रमदाताज्यूहरूलाई यहीँ आज जेन जि चौतारीबाट फेरि पनि सम्मान र सम्झन चाहन्छु। किनभने त्यहाँको 85 डेजको कठोर परिश्रम, श्रमदान त्यो सजिलो थिएन। वास्तवमा भन्यो भने धेरै कठिन भन्दा पनि महाकठिन थियो। एउटा सोल्जर युद्धमा जानुभन्दा पनि कठिन थियो। त्यो कठिन जहाँ छ, जहाँ दुःख छ, जहाँ पीडा छ, जहाँ आँसु छ, जहाँ भिड छ, अप्ठ्यारो छ, असम्भव छ, त्यही हर्कवाद छ। त्यो भएर हर्कवादले नै आज यो देशमा, यो देशको उदय भइसकेको छ। अन्तिम विकल्पको रूप नै हर्कवाद हो। त्यही भएर म सम्पूर्ण देशभरि हर्कवादमा लामबद्ध हुनुभएका अग्रज श्रमदाताजीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हर्कवादको पहिलो पाठशाला श्रमदान हो। त्यो भएर तपाईँहरू श्रमदानमा जोडिनुहोला। अगुवा श्रमदातालाई पनि सम्पूर्ण श्रमदाताज्यूलाई श्रममा जोड्नुहोला, त्यो भन्न चाहन्छु। र यो जेन जि चौतारी बनाउने हाम्रो अभियन्ता लिडर भुइँ कविज्यू लगायत सम्पूर्ण यहाँ जति दिन खट्नुभयो पसिनाले सिंचित गरेर काला बन्जर जस्तो एउटा गरिमामय बराह क्षेत्रको जस्तो एउटा देवभूमिमा जेनजीहरूको एउटा चौतारी बनेर उहाँहरूको आत्मा पनि आएर एउटा शान्ति मिल्नेछ भन्ने म आशा राख्दछु। यो नेपालको इतिहास हो कि जेन जि चौतारी चाहिँ आज फर्स्ट सूर्य बस्नेत भुइँ कविको नेतृत्व, बराह क्षेत्रको जति पनि श्रमदाताज्यूहरू, अगुवा श्रमदाताहरूको कठोर परिश्रम, कठोर मिहिनेत र कोअर्डिनेट, टिमवर्क, टिम बिल्डिङ, अनेकतामा एकतामा बाँधेर यो सम्पन्न भएको छ। म सम्पूर्ण भुइँ कवि सूर्य बस्नेत दाजु लगायत उहाँको नानी सबसे त्यहाँ दार्चुलामा सबसे जेनजी सबसे कान्छी श्रमदाता पनि उहाँकै छोरी हाम्रो सजिना दाहाल नानी पनि हुनुहुन्छ। उहाँ पनि कठोर श्रमदान गरेर फर्कनु भएको छ। उसलाई पनि सजिना बस्नेतलाई पनि म नानीलाई पनि धन्यवाद र धेरै माया छ। उहाँबाट त्यसलाई हाम्रो नानी सजिना बस्नेतबाट धेरै कुरा सिक्नुपर्ने हुन्छ। त श्रम अगुवाई गरेर आउनुभएको थियो हाम्रो सूर्य कवि, हाम्रो सूर्य बस्नेत दाइले फेरि दिनको टाइममा लिडिङ गरेर फर्किनु भएको थियो। फर्किने क्रममा म इन्डियाको पारीसम्म श्रमदातालाई 72जना टिमलाई चाहिँ फेरि म 14 दिनको कठोर परिश्रमपछि श्रमदानपछि मैले दिन हुँदाखेरि मैले इन्डियाको पारी वर्ष पुऱ्याउन आउँदाखेरि त्यतिखेर म निकै भावुक भएको थिएँ। त्यो भावुक म दुःख पीडाले थिएन, मेरो अभिभावक जस्तो व्यक्तिहरूले म छुटेर फर्किँदै गर्दाखेरि चाहिँ म अलि देश र माटोप्रतिकोले भावुक भएको थिएँ। र भुइँ कवि दाईलाई पनि र सम्पूर्ण यो जेन जि चौतारीमा सहकार्य गर्नुहुने आर्थिक सहयोग गर्नुहुने, आर्थिक सहयोग गर्नु नसक्नुहुनेहरूले आएर श्रमदानबाट पसिनाले सहयोग गर्नुभएको छ, त्यो पनि भ्याउनु भएन। टाढाबाट नैतिक समर्थन, वैचारिक समर्थन दिएर थम्सअप पनि गरिदिनु भयो। सम्पूर्णलाई म हार्दिक धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय माटो, जय हर्कबाग, जय देश।